हामीले आजको यो पोस्टर जुन गर्दैछौँ, यो हामी 3-4 दिन अघिदेखि एउटा प्रचारमा छौँ। जुन प्रचार चाहिँ हामीले सुरुदेखि भन्दै आएको हो कि गोर्खाल्यान्डको मुभमेन्ट भनेको यो जातीय चिनारीको कुरा हो। यस देशभित्र गोर्खाहरूको जुन चाहिँ राष्ट्रिय चिनारीमाथिको जुन प्रश्नहरू छ, त्यो प्रश्नको उत्तर खोज्नको निम्ति विभिन्न समयमा दार्जिलिङमा विभिन्न ठुल्ठुला आन्दोलनहरू भए। त्यस आन्दोलनको निचोड चाहिँ के पायौँ हामीले भन्दाखेरि चाहिँ यो आन्दोलन गोर्खा जातिको निम्ति, भारतीय गोर्खाहरूको निम्ति गरिएको आन्दोलन हो भने यो आन्दोलन भारतव्यापी हुनुपर्छ भन्ने हामीले सुरुदेखि त्यो निर्णय लिएका थियौँ अथवा हाम्रो विश्लेषणले त्यो पाएका थियौँ। र त्यसैलाई निरन्तरता दिँदै हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भएर केही दिन काम गऱ्यौँ। केही वर्ष काम गरेपछि लगातार काम पनि गऱ्यौँ अनि विभिन्न राज्यका गोर्खाहरूसँग पनि निरन्तर सम्पर्क भयो। त्यसैले विगत वर्षको नोभेम्बर महिनाको 22 अनि 23 तारिकको दिन दिल्लीमा एउटा हामीले गोर्खा एसेम्ब्ली आयोजन गऱ्यौँ। गोर्खा एसेम्ब्लीमा हामीले भारतभरिका गोर्खाहरूलाई, व्यक्तिविशेष, सङ्घ संस्था सबैलाई बोलाएर यसमाथि हामीले चर्चा गऱ्यौँ। 2 दिन, 22 अनि 23 नोभेम्बरको दिन 2025मा। त्यसपछि चाहिँ भारतीय गोर्खाहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि यसलाई एसेम्ब्ली त भयो, तर एसेम्ब्लीको एउटा रूप दिनुपर्छ र त्यो रूप अनुसार यसलाई भारतव्यापी आन्दोलनमा जानुपर्छ भन्ने जुन सङ्केत उहाँहरूले दिनुभयो, त्यो सङ्केतको आधारमा नै हामीले त्यहाँ एउटा राष्ट्र मञ्च गठन गरेका थियौँ। र राष्ट्र मञ्च गठन गरे पश्चात हामी विभिन्न होमवर्कहरू गऱ्यौँ, सम्पर्क गर्ने काम पनि गऱ्यौँ अनि हामी एक्टिभिस्ट समूहले आफ्नो काम पनि निरन्तर गरिसकेपछि अहिले हामी यो मोडमा उभिएका छौँ कि आगामी 21 अनि 22 फरवरीको दिन, यो 2026को 21 अनि 22 फरवरीको दिन हामी सिलगढी स्थित सालबारी नजिक मेथीबारीको चेलीमाइती भवनमा भारतीय गोर्खाहरूलाई लिएर एउटा राष्ट्रिय अधिवेशन गर्न गइरहेछौँ, जुन अधिवेशनले एउटा बाटो निकाल्छ, एउटा काम गर्ने, भारतव्यापी काम गर्ने एउटा अर्गनाइजेसनको गठन हुने त्यसमा सम्भावना छ। र त्यसले गर्दाखेरि त्यस कार्यक्रममा हामी दार्जिलिङ तराईबाट सुरु गऱ्यौँ र आज दार्जिलिङमा हामीले पोस्टर गर्दैछौँ। र हामी गोर्खाल्यान्ड चाहने दार्जिलिङले थुप्रै प्रयास गरे, पहाड तराई डुवर्सले थुप्रो प्रयास गरे। अब एकपल्ट फेरि हामी सम्पूर्ण भारतभरिका गोर्खाहरू मिलेर लगायत दार्जिलिङ तराई डुवर्स पनि यो मुभमेन्टमा जुन गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रयासमा जुन एउटा राष्ट्र मञ्च गठन गर्न गइरहेका छौँ, त्यसमा गोर्खाल्यान्ड चाहने, गोर्खाल्यान्डको आवश्यकता बुझ्ने, गोर्खाल्यान्ड बाहेक अरू केही विकल्प हुनु हुँदैन भन्ने अनि गोर्खाल्यान्डकै निम्ति मात्र शहीद हुने ती सम्पूर्ण शहीद परिवारलाई पनि हामीले सम्झेर त्यो कार्यक्रम गर्न गइरहेछौँ र सबैलाई त्यस कार्यक्रममा हामी उपस्थित भएर त्यो गरिमामय कार्यक्रमलाई, त्यो गरिमामय क्षणलाई उभिएर त्यहाँ साक्षी बनिदिने हामी अपिल गर्न पनि आएका छौँ अनि प्रचार गर्न पनि हामी आज दार्जिलिङमा उभिएका छौँ।
यो अधिवेशनमा मुख्य व्यक्तिहरू को को हुनुहुन्छ होला?
मुख्य व्यक्तिहरूमा अहिले हामी मुख्य व्यक्तिहरूको भन्दाखेरि जसले गोर्खाल्यान्डलाई भित्री हृदयले यसको आवश्यकता बुझेको छ, उहाँहरू प्रत्येक नै मुख्य हुन् भन्ने हाम्रो भनाइ हो। र त्यसमा पनि हामी प्रयास छौँ, विशेष गरेर भारतका अन्य क्षेत्रबाट पनि हामीले त्यहाँनिर ल्याउने प्रयास गर्दैछौँ। हामीले चाहेको भन्दाखेरि यसभन्दा अगाडि पनि ठुल्ठुलो कार्यक्रमहरू भए अनि ठुला ठुला वक्ताहरू पनि आए, ठुला ठुला मान्छेहरू पनि आए, तर आन्दोलनले निकास पाएन। तर यसपल्ट हामी गर्न गएको काम चाहिँ के हो भन्दाखेरि हामी निकासलाई बेसी ध्यान दिइरहेका छौँ। यसको गोर्खाल्यान्डको निकासपट्टि नै हाम्रो कन्सन्ट्रेसन ज्यादा छ। त्यसले गर्दाखेरि हामी अझै चर्चामा छौँ कि हामी कस्ता व्यक्तिलाई त्यहाँनिर निम्तो गर्न सक्छौँ कि उहाँको फिजिकल प्रेजेन्सले गर्दाखेरि त्यो कार्यक्रमको त गरिमा बढ्छ नै, सँगसँगै भविष्यमा आउने जुन आन्दोलन छ त्यो आन्दोलनमा उहाँको सक्रिय सहभागिता कति रहन्छ भन्ने कुरोमा पनि हामी एक्टिभिस्ट समूह अनि यस कार्यक्रमको स्वागतकारिणी समितिभित्र पनि हामी चर्चा गरिरहेका छौँ। त्यो हाम्रो फाइनल भइसकेपछि फेरि हामी तपाईँहरूलाई जनाउनेछौँ।
दार्जिलिङ पहाडको राजनैतिक पार्टीहरूलाई पनि निम्तो छ यसमा?
हामीले दार्जिलिङ पहाडको राजनैतिक दलहरूलाई निम्तो गरेनौँ। एक तरिकाले हेर्नु हो भने राजनैतिक दलहरू जति पनि छन् यहाँ अस्तित्वमा, उनीहरू कोही बङ्गालसँग जोडिएका छन्, कोही केन्द्रसँग जोडिएका छन्। अनि उहाँहरूको नेतृत्वमै अथवा उहाँहरूको सहभागितामै यदि आन्दोलन सक्सेस हुन्थ्यो भने अघिबाटै भइसकेको हुने थियो। र एउटा सानो गोर्खाल्यान्ड एक्टिभिस्ट सङ्गठनले यसरी जाडोमा उभिएर काम गरिरहनु पर्ने आवश्यकता थिएन। त्यसले गर्दा हामी यसपल्ट सङ्गठन, ठुल्ठुला पार्टीका लिडरहरू अथवा पार्टीलाई भन्दाखेरि हामी व्यक्तिलाई नै विशेष व्यक्ति दिएका छौँ र गोर्खाल्यान्डको निम्ति जसले इमान्दारसँगले काम गरिरहेका यदि दलकै हुन्छन् भने पनि उहाँहरूलाई पनि हामीले निम्तो गरेका छौँ, तर पार्टीगत हिसाबले हामीले कसैलाई निम्तो गरेनौँ।
सुन्नुहोस् न, केन्द्र सरकारले नियुक्ति गरेको इन्टरलोकेटर जुन पहाड भ्रमण आएको बेलामा नि यहाँनिर धेरै राजनीतिक दलहरूले भेटे नि है।
हजुर हजुर,
त्यस समयमा यहाँनिर विभिन्न मुद्दालाई लिएर एउटै मुद्दालाई चाहिँ लिएर यहाँनिर ज्ञापन पत्रहरू बुझाएन, अलग अलग मुद्दाहरूलाई राखेर उहाँहरूले ज्ञापन पत्र बुझाएन।
त्यो त दुःखको कुरा हो,
जस्तो अलग राज्य तपाईँहरू गोर्खाल्यान्डको मुद्दा भनिरहेको छ, तर धेरै राजनीतिक दलहरूले पनि हाम्रो माग मुद्दा एउटै हो भनिरहेको, तर त्यो मुद्दामाथि चाहिँ त्यति एकरूपता आएन नि।
एकरूपता आएन, देखिएन।
हजुर।
इन्टरलोकेटरलाई भेट्दाखेरि नि त्यो सबैको एकरूपता आएन। दुःखको कुरा चाहिँ यही हो, खासै चाहिँ कुरा यही हो कि इन्टरलोकेटर जब आउँदैछ भनिसकेपछि उहाँहरूले जुन मुद्दालाई लागि भेट्नुपर्ने थियो, एक त अलग अलग भएर भेटे अनि मुद्दा पनि अलग अलग लिएर गए। अब त्यसको लागि हामीले एक्टिभिस्ट समूहले त्यसको लागि प्रतिक्रिया गरिरहनु पर्ने मलाई आवश्यकता लाग्दैन, किनभने हामीले सुरुदेखि भनेको हो, यदि उहाँहरूले गर्थे भनेदेखि एक्टिभिस्ट समूहको गठनै हुने थिएन। त उहाँहरूबाट हुँदैन, चुनावको समयमा आउँछन् है, चुनावको निम्ति गोर्खाल्यान्ड भन्छन्। अहिले अब इन्टरलोकेटरलाई त हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले इन्टरलोकेटरको कुरामा त हामीले सुरुमा नै पोस्टर गरेर हामीले मिडिया मार्फत नै प्रतिक्रिया दिइसकेका थियौँ कि इन्टरलोकेटरको आवश्यकता छैन भनेर। इन्टरलोकेटर कुन अवस्थामा हुन्छ तपाईँहरू सबैलाई थाहा छ, कुन अवस्थामा गठन गरिन्छ अथवा पठाइन्छ, नियुक्ति गरिन्छ, त्यो तपाईँहरूलाई प्रष्ट भएको कुरा हो। र त्यो कुरामा हामी त्यति विश्वस्त थियौँ, त्यसले गर्दा हामीले इन्टरलोकेटरलाई पनि भेट्यौँ। तरै पनि हामीले हाम्रो गोरुको 12 टाका भनेर पनि भन्यौँ, हामी भेट्दैनौँ, आवश्यकता छैन। तर यदि कसैले भेट्न चाहन्छन् भने तपाईँहरूले एउटै मुद्दामा भेटिदिनुहोस्। अझै बेस्ट के हुन्छ भन्दाखेरि तपाईँ एकमुष्टमा एउटै मुद्दामा एकैपल्ट तपाईँहरूले भेट्नुहोस् भनेर भनेको थियौँ। तर एज युजुअल जे जस्तो कथनी र करनीमा जुन फरक छ तपाईँहरूले पनि देख्नुभयो, हामीले पनि त्यो एउटा उहाँहरूको लागि मौका थियो, त्यो मौकामा उहाँहरूले त्यसै गर्नुभयो, अलग अलग गएर भेट्नुभयो, अलग अलग गएर आफ्नो आफ्नो मुद्दा राख्नुभयो त्यहाँनिर। र त्यसले गर्दाखेरि हामी त्यो कुरामा विश्वस्त थियौँ अनि इन्टरलोकेटरलाई उहाँहरूले कसरी के गर्नुभयो हामी त्यसमा विश्वस्त थियौँ। हामी हाम्रो कार्यक्रम निरन्तर गरिराखेका छौँ है। त्यो बारे जनताले नै उहाँहरूको काम गराइ र भनाइ र काम गराइमा निर्णय लिन्छ भने जनताले नै निर्णय लिन्छ।
अनि इन्टरलोकेटरलाई भेट्दै गर्दाखेरि नि यहीँका एक क्षेत्रीय राजनीतिक दल गोर्खा राष्ट्रिय मुक्ति गोर्खा राष्ट्रिय कङ्ग्रेसले नि उहाँ इन्टरलोकेटर भेटिसकेपछि चाहिँ गोर्खाल्यान्ड मुद्दा चाहिँ नेपालतिरको झुकाव हो भन्ने एउटा बयान आयो नि, यो माथि के छ?
यो माथि हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि थाहा छैन कि गोर्खा राष्ट्र कङ्ग्रेसको त्यति सिनियर दाजुले कसरी बुझ्नुभयो यो कुरालाई, किनभने तपाईँले 86को आन्दोलन पनि हेर्नुभयो, गोर्खाल्यान्डकै निम्ति सबै एक भएको हो, ज्यान पनि दिएको हो। त्यसपछि 2007मा पनि गोर्खाल्यान्डकै निम्ति आए। अब यो सारा पहाड तराई डुवर्स एक भएको बेला अनि 2017मा त विश्वमा नै गोर्खाल्यान्डको निम्ति आन्दोलन गरे भनेपछि त्यो आन्दोलन गर्नेहरू त त्यसरी सोचेर त आन्दोलन गरेको थिएन। तर यिनी दाजुले चाहिँ कसरी उहाँको दिमागमा यो कुरा आयो, यो उहाँले नै स्पष्ट भन्नु सक्नुहुन्छ। हामीले त यो भनाइको चाहिँ खण्डन गरेका छौँ। यो भनाइ चाहिँ के हो भन्दाखेरि जो दिने पक्षले जुन हामीलाई बयान, हामीलाई बहाना गरिरहेको छ, त्यो बहाना गर्नेकोहरूको लागि चाहिँ यो चाहिँ दाजुले चाहिँ त्यतापट्टि सुविधा गर्नुभयो। तर गोर्खा जनताको लागि, गोर्खाहरूको लागि, भारतीय गोर्खाहरूको लागि यो कञ्चित पनि कसैले थिएन। अनि सरकारले पनि अहिलेसम्म स्पष्ट रूपमा सरकारले है, व्यक्तिले अथवा नेताले भन्नु सक्ला, तर सरकारले कहिले पनि यो कुरालाई त्यसरी हेरिएन र आन्दोलन गर्ने दलहरूलाई उहाँहरूले दिल्लीमा बोलाई बोलाई वार्ता गरेको हो। वार्ता गरिसकेपछि यो व्यवस्थाहरू के के आएको हो, त्यतिन्जेलसम्म दिने पक्षकोहरूले पनि अनि हामी माग्ने गोर्खाहरूले पनि यो पक्षमा हामीले कहिले पनि सोच्यौँ। दाजुलाई कताबाट यो कहाँबाट ज्ञान आयो यो दाजुले नै भन्न सक्नुहुन्छ।
त्यो गोर्खाल्यान्ड मुद्दालाई यसले प्रभाव असर पर्दैन यो बयानले भन्ने
पर्दैन। हामीलाई लाग्छ गोर्खाल्यान्डको मुद्दालाई असर यसकारण पर्दैन कि गोर्खाल्यान्डको मुद्दा चाहिँ कसैले रहर गरेर आज फुर्सदमा छौँ गोर्खाल्यान्ड भनौँ भनेर यो उठाएको मुद्दै होइन। गोर्खाल्यान्ड भनेको यो जन्मिँदैखेरि जुन एउटा खुनमा आउने कुरा हो, त्यसले गर्दा पुस्तौँ पछि पनि यो गोर्खाहरूले ज्यान दिइरहेको छ। अनि ज्यान दिनु चाहिँ रहरले दिइँदैन, यो चाहिँ एउटा यो आवश्यकता हो, यो हुनैपर्छ भन्ने कुराको कारणले मात्रै ज्यान दिने जुन एउटा आँट आउँछ, त्यो आँट आउँछ, आँट आएको हो। र यस्ता त्यो भ्यालुलेस कुराहरूको लागि यो गोर्खाले कहिले पनि टेर पुच्छर लगाएको थिएन अनि भविष्यमा पनि लाउँदैन।
हजुरको शुभ नाम?
म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सहसंयोजक विक्रम छेत्री, अनि यो कार्यक्रमको जुन हुँदैछ यो कार्यक्रमको चाहिँ स्वागतकारिणी समितिका म कन्भेनर।